हेलो, वान्स अगेन welcome सबैजनालाई यो आजको यो छोटो भिडियोमा है। अनि मैले यहाँ राखेको छु, यो भिडियो हेर्नु होला है। अनि यो चाहिँ एकदमै सोसियल मिडियामा एकदमै भाइरल भइरहेको छ, जहाँ चाहिँ एकजना मान्छेले, वृद्ध मान्छेले चाहिँ एउटा लासलाई बोकेर बोराले कभर गरेको छ होइन। मैले एकदमै हेरिरहेको थिएँ, के हो भनेर बुझ्नु चाहिरहेको थिएँ क्या। लास बोकेर हिँडिरहेको छ होइन सडकमा, कतिजना मान्छेले भिडियो गरिरहेको छ साइडबाट, अनि अर्कै ल्याङ्ग्वेजमा बात भइरहेको थियो त्यहाँनिर है। अनि मैले चाहिँ यसलाई चाहिँ अघि बसेर धेरै के रहेछ भनेर खोज तलास गर्दाखेरि चाहिँ यो हाम्रो इन्डियाकै ओडिसाको क्युझर जिल्लामा चाहिँ घटेको घटना रहेछ है। जो चाहिँ जितु मुन्डा भन्ने एकजना सेड्युल, उहाँ चाहिँ ट्राइबल रहेछ होइन। अनि उहाँ चाहिँ एकदम पढालेखा नभएको, एकदम गरिब के भन्ने अवस्थाको मान्छे हुनुहुँदो रहेछ है। उहाँको बहिनी चाहिँ, दिदी बहिनी चाहिँ, दिदी या बहिनी होइन, उहाँ चाहिँ 26 जनवरी 2026मा यही साल खसेको रहेछ। अनि खस्नुभन्दा केही अगाडि चाहिँ उहाँको बहिनीले उहाँलाई भन्नुभएको रहेछ है, म मरेपछि चाहिँ मेरो ब्याङ्कमा 19,300 पैसा छ, तिमीले निकाल्नु भन्नुभएको रहेछ। तर जब खसिसकेपछि चाहिँ उसले डाइरेक्ट गएर ब्याङ्कलाई भन्यो कि मेरो बहिनीको एकाउन्टमा चाहिँ 19,300 रुपियाँ छ, त्यो चाहिँ मलाई दिनु भन्दा चाहिँ ब्याङ्कले के भन्यो भन्दाखेरि, अब ब्याङ्कले त त्यतिकै दिँदैन नि त होइन, एउटा लिगल प्रोसेस हुन्छ होइन। ब्याङ्कले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ प्रुफ ल्याउनु भन्नुभएको थियो नि त होइन, प्रुफ ल्याउनु भनेको रहेछ। अनि प्रुफ ल्याउनु त अब उसले पढालेखा छैन, डेथ सर्टिफिकेटको विषयमा उसलाई नलेज छैन। अनि उसले फेरि दिनु, फेरि माग्छ है, माग्दाखेरि चाहिँ उसलाई नै लिएर आउनु भनेको छ क्या ब्याङ्कवालाले। मतलब उसलाई नै लिएर आउनु भन्दाखेरि चाहिँ ब्याङ्कवालालाई सायद जिउँदैछ र फेरि त्यतिकै माग्दैछ भन्ने भयो होला है। त्यहाँदेखि चाहिँ उसले गएर चाहिँ शमशान घाटबाट चाहिँ बहिनीको फेरि त्यो च्यानलाई खोलेर चाहिँ फेरि उहाँले बोरामा लपेटेर 3 किलोमिटर हिँडेर चाहिँ ब्याङ्कको अगाडि लगेर लडाएको छ। यो भिडियो चाहिँ मैले देखेको छु, तर के हो, ब्याङ्क हो कि के हो मलाई थाहा थिएन। अनि त्यहाँ लडाएपछि मान्छे त्यहाँ धेरै हो हल्ला हङ्गामा, अनि पुलिस बोलाएको छ। अनि किन भन्दाखेरि चाहिँ ब्याङ्क, उहाँले भन्नुभयो कि ब्याङ्कले मलाई बहिनी लिएर आइज भन्यो, मेरो बहिनी मरिसकेको थियो अनि गाडिएको थियो, अनि मैले लिएर आएँ भनेर त्यहाँनिर त्यसरी भनेको रहेछ है। अनि तपाईँको अनि त्यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ त्यो भिडियोलाई हेरेर चाहिँ ब्याङ्कवालालाई मूर्ख हो भन्ने कुरा, अनि कतिले चाहिँ त्यो वृद्धलाई मूर्ख हो भनेको छ है। तर यहाँनिर हेर्दाखेरि चाहिँ दुईजनै आफ्नो साइडमा राइट छ। ब्याङ्कले पनि यस्तो हो नि त होइन, अब लिगल प्रोसेस हुन्छ त्यसको होइन। अब जस्तै मैले मेरो राखेको एकाउन्टको पैसा म मरिगएँ भने नोमिनी छ भने चाहिँ पाउँछ नि त, तर उसको भाइ त नोमिनी थिएन। अनि उसको चाहिँ बहिनीको चाहिँ नोमिनी सरै कोही थिएन, उसको हस्बेन्ड थिएछ, नानी थिएछ, त्यो पनि मरेको रहेछ है, छोरा। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यसको हकदार त जितु मुन्डा हुनु पर्यो, तर त्यसको लिगल प्रोसेस चाहिँ उहाँहरूलाई थाहा नभएको कारणले गर्दा होइन, उहाँ पढालेखा नभएको कारणले गर्दा, अनि ब्याङ्कले पनि मान्छेले लिएर आउनु भन्दाखेरि चाहिँ उसले खोदालेर त्यो लास चाहिँ निकालेर चाहिँ 3 किलोमिटर हिँडेर गएर चाहिँ 19,300को लागि चाहिँ त्यहाँ पुऱ्याएको छ। अनि यहाँनिर मैले हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ के भन्दा जितु मुन्डाको एउटा के थियो यहाँ परिस्थिति थियो है, गरिबीले चाहिँ मान्छेलाई कहाँसम्म धकेल्दो रहेछ, मानवता पनि हराउँदो रहेछ भन्ने कुरा है। अब यदि उसको पैसा रुपियाँ थियो भने त उसले त्यो बहिनीको लास त खोदाल्थेन होला नि त होइन। तर पैसा नभएको कारणले उसले मजबुरमा भएको कारणले हेर्नुहोस् त, उहाँले यसरी लासलाई खोदालेर उहाँले चाहिँ आफ्नो साइडबाट चाहिँ जवाब दिनु चाहेको नि त होइन कि बहिनीले भन्दाखेरि चाहिँ, बहिनी नै आउनुपर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ च्यानबाट खोदालेर त्यसरी लगेको छ। अनि कतिले ब्याङ्कलाई गाली दिइरहेको छ होइन, ब्याङ्क यो चाहिँ सिस्टम फेल भयो भन्दाखेरि भनिरहेको छ होइन। तर ब्याङ्कवालाको साइडबाट हेऱ्यो भने पनि ब्याङ्कवाला राइटै हो नि त, किनभने अब कुनै पनि लिगल प्रोसेस बिना त उसलाई त्यो दिँदैन नि त त्यो पैसा होइन, कि डेथ सर्टिफिकेट त्यहाँ बुझाउनु पर्यो। अनि डेथ सर्टिफिकेट विषयमा चाहिँ फेरि बिचरा जितु मुन्डालाई के थाहा है, एउटा अनपढलाई होइन, ऊ चाहिँ एकदम ट्राइबलबाट बिलङ गर्दो रहेछ है। अनि उसको फ्यामिलीबाट त्यस्तो कोही छैन रहेछ बाठा होइन। अनि यो भिडियो चाहिँ अघि बिहानदेखि नै सोसियल मिडियामा एकदमै फ्ल्यास भइरहेको थियो। मैले कुनै अर्कै ल्याङ्ग्वेज छ, फेरि बुझ्ने हिन्दी पनि छैन होइन। अनि के रहेछ बाबा यत्रो, अब त्यो बोरामा टाउको साइडबाट लपेटेको छ, खुट्टाहरू सुकिगएको छ होइन। अनि पुलिसहरू पनि आइरहेको छ। अनि यो चाहिँ के हो भनेर चाहिँ मैले चाहिँ एकदमै यसको विषयमा चाहिँ खोदालेर हेर्दाखेरि त्यस्तो रहेछ। त्यहाँदेखि यो त्यसलाई चाहिँ सुल्झाएको रहेछ। अनि जब त्यहाँनिर ब्याङ्कको अगाडि लडाएपछि चाहिँ, लगेर त्यो बोरासँगै लडाएपछि चाहिँ मान्छे चिल्लियो करायो है। अनि के गरेको भन्दा चाहिँ मलाई ब्याङ्कले बहिनी लिएर आउनु भनेको थियो, तर मेरो बहिनी मरिसकेको थियो, अनि मैले चाहिँ के लास एकदम शमशान घाटबाट लास नै खोदालेर ल्याएँ भनेर उसले भनेको छ। त्यहाँदेखि पुलिस आएर चाहिँ फेरि उसलाई सम्झाएर चाहिँ फेरि सही ढङ्गमा फेरि त्यहाँनिर दफनाएको त्यहाँनिर न्युजहरू आइरहेको थियो है। अनि यति साह्रो कन्फ्युजन, यति साह्रो कन्फ्युजन। म चाहिँ दिउँसो नै यो एकदमै न्युजमा पनि देखेँ अनि एकदम सोसियल मिडियामा पनि एकदम भाइरल भएको थियो। किन भन्दाखेरि कतिजनाले चाहिँ त्यो अब हिँड्दै गर्दाखेरि, त्यो लास लिएर हिँड्दै गर्दाखेरि चाहिँ क्लिक गरिरहेको थियो नि त, फोटो भिडियोहरू गरिरहेको थियो, फोटोहरू क्लिक गरिरहेको थियो। अनि बाबा यो चाहिँ के हो, यो समयमा आएर पनि कि मैले यस्तो सोचिरहेको थिएँ क्या, मान्छे मरेर चाहिँ बा कोही मलामी नपाएर चाहिँ जलाउनु पो कन्धामा बोकेर गएको हो कि भनेर सोचिरहेको थिएँ होइन। के हो यो कुरा, भाषा पनि बुझ्दैन भनेर चाहिँ मैले चाहिँ एकदमै मनमा खुल्दुली मचिरहेको थियो, पुरै भाइरल भइरहेको थियो यो भिडियो चाहिँ होइन, फ्ल्यास भइरहेको थियो, के हो के हो। अनि घरमा आएर चाहिँ मैले चाहिँ होइन राम्रोसँगले त्यसलाई खोदालेर हेर्दाखेरि चाहिँ त्यस्तो रहेछ है। यो चाहिँ मैले कहाँ घटेको होला, इन्डियामा होइन होला भनेर सोचिरहेको थिएँ होइन, त्यो ल्याङ्ग्वेजै बुझिरहेको थिइनँ, तर त्यहाँको उडिसाको भाषा होला है। त्यसमा चाहिँ त्यो वृद्ध मान्छेलाई पनि सोधिरहेको थियो नि त होइन। अनि उहाँले रिप्लाई पनि गरिरहनु भएको थियो, तर त्यसको ट्रान्सलेट गर्ने थिएन। तर मैले एउटा हिन्दीहरूबाट पुरा भिडियो खोजेर हेरेँ है, त्यहाँनिर चाहिँ त्यस्तो भएको रहेछ। एक्चुअली चाहिँ उसको बहिनीको पैसा चाहिँ ब्याङ्कबाट थाप्नुको लागि, पाउनुको लागि चाहिँ उसले आफ्नो के बहिनीको शमशान घाटमा गएर पुरै उहाँको लास निकालेर प्रुफको लागि चाहिँ ब्याङ्कलाई दिएको रहेछ। अब यसमा दुवैटैलाई हेऱ्यो भने चाहिँ, दुवैजनालाई हेऱ्यो भने दुवैजना राइट छ, ब्याङ्क पनि वाला पनि राइट छ। ब्याङ्कवालालाई पनि के थाहा कि ऊ यस्तो अब नलेज छैन भन्ने कुरा। अनि ब्याङ्कले पनि लिगल्ली प्रोसेस बिना त दिँदैन नि त पैसा एक रुपियाँ पनि होइन। अनि ब्याङ्कवाला पनि यसमा गल्ती देखिनँ, अनि जितु मुन्डा पनि गल्ती छैन। उहाँ सिधा मान्छे होइन, अनपढ मान्छे, बहिनी नै लिएर आइज भन्दाखेरि चाहिँ उसले आफ्नै बहिनीलाई, दफनाको बहिनीलाई पनि ब्याङ्कलाई विश्वास दिलाउनु लागि चाहिँ यो काण्ड, यो घटना घटेको रहेछ भनेर थाहा भयो। अनि राम्रोसँगले फेरि उहाँलाई गएर फेरि त्यही जग्गामा लगेर फेरि दफनाएको छ। त्यस्तो है, मजबुरी, ज्ञान नहुनु कुनै पनि कुरामा एकदमै साह्रो कुरा हो है। अब त्यहाँनिर हेर्नुहोस् त, मजबुरी एक त जितु मुन्डाको के थियो, मजदुरी थियो नि त, मजबुर थियो नि त, मजबुर भयो नि त, किनभने ऊ गरिब थियो, पैसा चाहिएको थियो, मजबुर थियो, उसलाई पैसा चाहिएको थियो। अनि उसमा के थियो, अज्ञानता थियो, उसमा ज्ञानै थिएन कि डेथ सर्टिफिकेट लानुपर्छ भन्ने कुराहरू उहाँलाई ज्ञानै थिएन। उहाँले चाहिँ आफ्नो ढङ्गबाट, आफ्नो जग्गाबाट उहाँले चाहिँ सही रिप्लाई दिएको खास गरी ब्याङ्कलाई। तर ब्याङ्कले माग्नु चाहेको चाहिँ डेथ सर्टिफिकेट या आफै आएर चाहिँ निकाल्नुपर्छ भन्दाखेरि चाहिँ यो घटना घटेको रहेछ है। अनि मलाई पनि एकदमै उत्सुकता भइरहेको थियो र मैले तपाईँहरूलाई मेरो एउटा परिवार सम्झेर मैले पनि होइन यो विषयमा चाहिँ जानकारी गराउन चाहेँ। तपाईँहरूले पनि कतिजनाले देख्नु भएको होला यो भिडियो है। Thank you. आजको भिडियो यतिमै म राख्न चाहन्छु। फेरि भेटौँ नेक्स्ट भिडियोमा।